एकचोटि म बच्चा बच्ची जाँचिरहेको थिएँ। त्यो बच्चा बिरामी बच्चा बच्चीको लाइनमा एकजना सुत्केरी आमा पनि आउनुभयो कि, अनि आफ्नो गर्भ देखाउँदै, आफ्नो पेट देखाउँदै उहाँले के भन्नुभयो भने, मलाई चोट लागेको छ र त्यो पेटभित्रको बच्चा जीवित छ कि छैन भनेर हेर्न आएकी हुँ भनेर। तर उनको शरीरभरि चोट थियो। अनि खोजी गर्दाखेरि के थाहा भयो भने उनको श्रीमानले बेलुका बेलुका अलिकति मदिरा सेवन गरेर उनलाई कुट्दो रहेछ। भिडियो एक्सरे गऱ्यौँ, बच्चा त जीवितै थियो। अनि घर पठाउनु अगाडि कताबाट एउटा मनमा एउटा कुरा आयो, अब फेरि घर जान्छ, फेरि कुटाइ खाने होला, फेरि आउने होला, के गर्दा ठिक होला? बहिनी एकछिन बस्नुहोस् त। केही लेखेर मैले उहाँलाई यो चिठी आफूले नपढ्नु होला, यो लगेर आफ्नो श्रीमानलाई दिनुहोला भनेर। केही महिनापछि उहाँ अस्पताल आउनुभयो, बच्चा डेलिभर गर्नुभयो र घर जाने बेला उहाँले मलाई भन्नुभयो, त्यो चिठीमा के लेख्नु भएको थियो तपाईँले? त्यो चिठी पढिसकेपछि मेरो श्रीमानले चिठी च्याते, आगोमा हाले, तर भोलिपल्टबाट उहाँ यति ज्ञानी भइदिनु भयो कि घरको सबै काम गर्ने, खाना पनि पकाइदिने, मेरो कपडा पनि धोइदिनु भएको, लाजै लाग्ने मलाई त भन्नुभयो क्या उहाँले। के लेख्नु भएको थियो त्यो चिठीमा भन्नुभयो। अनि त्यसमा मैले उहाँलाई जवाब दिएँ, त्यो चिठीको कुरा म तपाईँलाई भन्छु है बहिनी, त्यो चिठी मैले अस्पतालको तर्फबाट होइन र डाक्टरको तर्फबाट होइन, तपाईँको पेटभित्र, तपाईँको गर्भभित्र भएको बच्चाको तर्फबाट उसको बुवालाई लेखेको थिएँ। त्यसमा के लेखेको थिएँ भने, प्रिय बुबा, यति बेला म आफ्नी आमाको गर्भभित्र छु, यहीँ खेल्छु, यहीँ सुत्छु, यहीँ उठ्छु, तर म बाहिर आउन आतुर छु मेरो बुबा। किन छु भने म तपाईँलाई भेट्न चाहन्छु, तपाईँको औँला समातेर विद्यालय जान चाहन्छु, तपाईँको काखमा खेल्न चाहन्छु, अँगालो हाल्न चाहन्छु, तपाईँलाई चुम्बन गर्न चाहन्छु। जब बेलुका बेलुका हुन्छ, मलाई कसैले घाँटी अठ्याएर मारिदेला जस्तो लाग्छ। मेरो आमाको गर्भ म बस्ने घर हो, त्यहाँ चोट लाग्यो भने मलाई त्यस्तो फिल हुन्छ, तर मलाई थाहा छ मेरो बुबा हुँदाहुँदै मेरो आमालाई कसरी चोट लाग्ला र म बस्ने घर कसरी चोट लाग्ला र म बस्ने घरलाई ख्याल राखिदिनु होला है, नत्र त म मर्छु, फेरि हाम्रो भेट कहिल्यै हुने छैन बुबा भनेर त्यो चिठी लेखेको थिएँ। अनि त्यो चिठीले काम गर्यो हेर्नुहोस्। अनि मलाई त्यति बेलामा थाहा भयो, स्मिता म्याम, म तपाईँ सबैजनालाई अघिदेखि भनिरहेको छु कि डाक्टर हुनु ठुलो कुरो होइन, आफूभित्रको कलालाई मार्न नदिनुहोस् भने त्यति बेला मैले थाहा पाएँ कि ए